नमस्कार, म यो आशिष पब्लिकेसनको सामाजिक उत्तरदायित्व अन्तर्गत चाहिँ नि लोकसेवा तयारी गर्ने मित्रहरूको लागि विभिन्न भिडियो सामग्रीहरू निर्माण गरेर चाहिँ नि प्रकाशन गर्ने र सबैलाई सेयर गर्ने जुन अभियान छ त्यस अन्तर्गत हामीले विगतमा केही सामग्रीहरू यहाँहरूमाझ पस्केका छौँ। यहाँहरूले अध्ययन गर्नुहोला भन्ने मलाई लाग्छ। र आज म असाध्यै सबैको चासोको विषय तर अलिकति केही विषय कन्फ्युजन पनि हुने विषयहरू र साथीहरूबाट बारम्बार सहजीकरणको सिलसिलामा चाहिँ नि सोधनी पनि आइरहने विषयको बारेमा चाहिँ सानो विषय भए पनि म स्पष्ट पार्ने चाहिँ जमर्को गर्छु। हामीले सार्वजनिक वित्त व्यवस्थापनको बारेमा यसभन्दा अघि को भिडियोमा चाहिँ हामीले केही कुराहरू चाहिँ प्रकाश पारेका थियौँ र त्यसमध्ये बजेटका स्रोतहरूमध्ये जसलाई हामीले वित्त स्रोत भन्छौँ, वित्त स्रोतको सन्दर्भमा चाहिँ नि मैले यो भिडियोमा चाहिँ सामान्य प्रकाश पार्ने चाहिँ जमर्को गरेको छु। धेरैजसो साथीहरूको चाहिँ नि जस्तो वित्त स्रोतहरूलाई के हो भनेर चाहिँ नि सामान्य बुझाइ हेर्दाखेरि चाहिँ साथीहरूबाट मैले जवाफ के पाउँछु भन्दाखेरि कर राजस्व र गैर कर राजस्व वित्त स्रोत हुन् सरकारका भन्ने ढङ्गको चाहिँ मैले त्यस्तो जवाफ पाउँछु। अलिकति अपूर्ण भयो त्यो। र वित्त स्रोतलाई हामीले बजेटका मूलभूत स्रोतलाई कर राजस्व र गैर कर राजस्वभन्दा माथि एक स्टेप माथि हामीले के कसरी बुझ्नुपर्छ भन्दाखेरि राजस्व स्रोत र गैर राजस्व स्रोत भनेर चाहिँ बुझ्नुपर्छ। हामीले सरकारलाई प्रचलित कानुन बमोजिम चाहिँ नियमित रूपमा प्राप्त हुने विभिन्न शीर्षक प्रत्यक्ष कर अप्रत्यक्ष करका शीर्षकहरूबाट प्राप्त हुने राजस्व रकमहरूलाई हामीले राजस्व भन्छौँ भने गैर राजस्वमा चाहिँ हामीले सामान्यतया अनुदान र चाहिँ नि सार्वजनिक ऋणका विषयहरू चाहिँ नि यो राजस्वको स्रोत अन्तर्गत पर्दैनन्। त्यस कारणले गर्दाखेरि ब्रोडली भन्दाखेरि हामीले सरकारका वित्तका स्रोतहरूलाई हामीले दुई किसिमले क्याटेगोरी क्लासिफाई गर्न सक्छौँ, वर्गीकरण गर्न सक्छौँ। एउटा राजस्व स्रोत, अर्को गैर राजस्व स्रोत। गैर राजस्व स्रोत अन्तर्गत चाहिँ नि मूलभूत रूपमा सार्वजनिक अनुदानका विषयहरू र सार्वजनिक ऋणका विषयहरू पर्छन्। अब यतापट्टि राजस्व स्रोत अन्तर्गत पनि बल्ल हामीले फेरि यसलाई चाहिँ फर्दर डिभिजन गरेर चाहिँ नि राजस्वलाई कर राजस्व र गैर कर राजस्व भनेर चाहिँ हामीले बाँड्न सक्छौँ। र कर राजस्वलाई पनि फेरि त्यस अन्तर्गत फेरि यसलाई सब डिभिजन गरेर चाहिँ नि हामीले कर राजस्वलाई प्रत्यक्ष कर राजस्व र अप्रत्यक्ष कर राजस्व भनेर चाहिँ वर्गीकरण गर्न सक्छौँ भने यता गैर कर राजस्व अन्तर्गत चाहिँ विभिन्न शुल्क, दस्तुर, जरिवाना, जफतहरू लगायतका चाहिँ विषयहरूलाई हामीले यसरी चाहिँ वर्गीकरण गर्न सक्छौँ। त्यस कारणले मूलभूत रूपमा हामीले ब्रोडली भन्दाखेरि चाहिँ राजस्व र गैर राजस्व भन्यौँ। त्यस अन्तर्गत चाहिँ नि राजस्वभित्र चाहिँ फेरि हामी कर र गैर करमा गयौँ। त्यसपछि गएर गैर राजस्वमा चाहिँ हामी चाहिँ अनुदान र चाहिँ ऋणका विषयहरू चाहिँ यसरी हामीले गऱ्यौँ। नेपाल सरकारको आर्थिक सङ्केत वर्गीकरण र व्याख्या जुन सङ्घ प्रदेश र स्थानीय तहको तिनै तहमा लागू हुन्छ, जसलाई हामीले नेपाल सरकारको खाता सूची भन्छौँ। र यो खाता सूची अन्तर्गत पनि यो चाहिँ नि विभिन्न शीर्षक उपशीर्षकहरूलाई चाहिँ नि साङ्केतिकरण गर्दाखेरि, यसको वर्गीकरण गर्दा र यसको व्याख्या गर्दाखेरि चाहिँ त्यही ढङ्गले चाहिँ नि यसलाई यो व्याख्या र वर्गीकरण गरेर चाहिँ नि 400 फकाउँश चाहिँ तयार गरेको छ। तर एउटा थोरै हाम्रो बुझाइमा चाहिँ के कन्फ्युजन जस्तो छ भन्दाखेरि एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्याले गैर कर राजस्व भन्ने शीर्षक चाहिँ त्यहाँ राखेको छैन। यसलाई गैर कर राजस्वका शीर्षक अन्तर्गत प्राप्त हुने रकमहरूलाई अन्य राजस्व प्राप्ति भन्ने चाहिँ नि शीर्षक दिएर चाहिँ त्यही अनुसार चाहिँ नि साङ्केतिकरण गरेर चाहिँ विभिन्न शीर्षक उपशीर्षकहरूमा चाहिँ बाँडेको छ। तर पनि हामीले अन्य राजस्व प्राप्तिलाई पनि मूलभूत रूपमा चाहिँ बुझ्दाखेरि हामीले कसरी बुझ्दा चाहिँ उपयुक्त हुन्छ भन्दाखेरि यो गैर कर राजस्व नै हो भन्ने ढङ्गले चाहिँ हामीले बुझ्नु चाहिँ उपयुक्त हुन्छ। र अब यी रकमहरूमध्ये राजस्व अन्तर्गत चाहिँ नि हाम्रो एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या अन्तर्गत चाहिँ नि राजस्व तथा अनुदान भन्ने शीर्षक अन्तर्गत चाहिँ जुन एकबाट सुरु हुन्छ र त्यसका चाहिँ नि पाँचवटा अङ्क हुन्छन्, त्यस अन्तर्गत चाहिँ नि आधार शीर्षक, मूल शीर्षक, शीर्षक, उपशीर्षक गरेर चाहिँ हामीले राजस्व र अनुदानका रकमहरू चाहिँ त्यस अन्तर्गत चाहिँ नि सङ्कलन गरिन्छन्। त्यसभित्र प्रत्यक्ष कर, अप्रत्यक्ष कर, गैर कर राजस्वहरू यी सबै चाहिँ नि एकबाट चाहिँ प्राप्त हुने चाहिँ शीर्षक अन्तर्गत सङ्कलन हुन्छन् भने त्यसपछि हाम्रा चाहिँ नि अनुदान र चाहिँ नि यो ऋणका रकमहरू पनि त्यही ढङ्गले चाहिँ नि साङ्केतिकरण गरेर चाहिँ एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या अन्तर्गत चाहिँ नि यसलाई व्यवस्थित गरिएको छ। त्यस कारणले मूलभूत रूपमा हामीले चाहे सङ्घीय सरकारको होस्, चाहे प्रदेश सरकारको होस्, चाहे स्थानीय तहको होस्, हाम्रा वित्तका स्रोतहरू, बजेटका स्रोतहरूलाई हामीले कसरी बुझौँ भन्दाखेरि चाहिँ नि एउटा राजस्व शीर्षक भनेर बुझौँ, अर्को गैर राजस्व शीर्षक बुझौँ। गैर राजस्व अन्तर्गत चाहिँ नि अब अनुदानका रकमलाई हामीले आन्तरिक अनुदान भनौँला, बाह्य अनुदान भनौँला। आन्तरिकभित्र पनि जस्तो प्रदेश र स्थानीय तहको हकमा चाहिँ नि विभिन्न किसिमका समानीकरण अनुदान, सशर्त अनुदान, विशेष अनुदान, समपूरक अनुदान, त्यस अन्तर्गत चाहिँ का विभिन्न शीर्षक उपशीर्षकमा चाहिँ रकम राखौँला। ऋण अन्तर्गत पनि हामीले आन्तरिक र बाह्य भनेर चाहिँ बाँडौँला। त्यस आन्तरिक र बाह्य अन्तर्गत पनि हामीले चाहिँ फेरि यसभित्र पनि हामीले विभिन्न शीर्षक उपशीर्षकमा थप वर्गीकरण गर्न सक्छौँ। यसरी बजेटका शीर्षकहरूलाई हामीले वित्त स्रोतका शीर्षकहरूलाई चाहिँ नि एकीकृत आर्थिक सङ्केत वर्गीकरण र व्याख्या, जसलाई हामीले खाता सूची भन्छौँ, त्यो खाता सूचीको सङ्केत अनुसार चाहिँ नि यसलाई हामीले बजेटमा चाहिँ प्लट गरेर चाहिँ त्यही अनुसार लक्ष्य निर्धारण गर्ने गर्छौँ। यसैलाई भनिन्छ नेपाल सरकारको वित्त स्रोत। यस सम्बन्धमा मैले यति नै जानकारी गराएँ। धैर्यता साथ सुनिदिनु भयो। हस्, नमस्कार, धन्यवाद।